Pray for South Korea. 6 दिनदेखि कोरियाको दक्षिण पूर्वी भागमा जारी डढेलोबाट 24 जनाको मृत्यु भएको छ भने 27,000 विस्थापित भएका छन्। 130 हेलिकप्टर र 5,000 भन्दा बढी अग्नि नियन्त्रकले आगो निभाउने प्रयास गरे पनि नियन्त्रणमा आउन सकेको छैन। जुन देशमा हामी कर्म गरिरहेका छौँ, साँच्चै नै भन्नुपर्दा हामीलाई एउटा दाना पानीको व्यवस्था गरिरहेको छ यो देशले। जुन देशमा हामी कर्म गरिरहेका छौँ, त्यो कर्म गरेको देशबाट हामीले धेरै आशा गरिरहेका छौँ, जीवनलाई धेरै परिवर्तन गरिरहेका छौँ। त्यहाँ आगोले धनजनको यति ठुलो नोक्सान हुँदा हामी व्यक्तिगत रूपमा केही गर्न सकिरहेका छैनौँ। यहाँको अवस्था यति व्यस्त छ कि वल्लो घरमा आगो लागे पनि पल्लो घरको मान्छे निभाउन जान नसक्ने अवस्था हुन्छ यहाँको व्यस्तताले। तर यसरी मान्छेहरूको मृत्यु, यसरी धनजनको क्षति हुँदा पनि हामी हेरेर बस्न सिवाय अरू केही गर्न सकिरहेका छैनौँ। मात्र छिटै नियन्त्रण होस् भन्ने कामना बाहेक अरू गर्न सकिरहेका छैनौँ। र यो आगो छिटै नियन्त्रणमा आओस् र हिजो जस्तै आगो नलाग्नु भन्दा पहिलाको जस्तै सहज वातावरण होस् र बाँकी अरू धनजनको क्षति नहोस् भन्ने कामना गर्न चाहन्छौँ। जुन कोरियामा हामीले आफ्नो जीवन उज्जवल बनाउनको लागि एउटा आशा बोकेर आइरहेका छौँ, त्यही देशमा आग लागिले धनजनको क्षति भएर क्षतविक्षत हुँदा हामी यति नै हो कामना बाहेक केही गर्न नसक्ने अवस्था देख्दा आफैलाई पनि दुःख लागेको छ। र फेरि पनि भन्न चाहन्छु, यो आगो छिटो नियन्त्रण होस् र आगलागीमा परेर निधन हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। अरू त के नै भन्न सकिन्छ र। त्यसैले आगलागी र प्रकृतिबाट हुने यस्ता प्राकृतिक प्रकोप जस्ता यस्ता कुराहरूबाट सजग रहन पनि सबैलाई अनुरोध गर्न चाहन्छु।